ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष विभिन्न खाले क्वेसनहरू लिएर उपस्थित हुने क्रममा आज पनि यहाँहरू समक्ष अहिलेको इक्जाममा सोधेको विशेष प्रश्नहरू लिएर उपस्थित भएको छु। साथै आजकै दिन एचआरडी कोरियाले एग्रिकल्चरतर्फको इक्जामको नोटिस सार्वजनिक गरेको छ। यहाँहरूको इक्जाम कहिले पर्यो भन्ने कुराहरू अझै पनि चेक गर्न बाँकी छ भने यहाँहरूले हाम्रो पेजको कमेन्टमा यहाँहरूको सिम्बल नम्बर राखिदिनु भयो भने हामीले चेक गर्न सक्नेछौँ। र एग्री तयारी गरेर बस्नुभएका विद्यार्थीहरूको लामो समयको प्रतीक्षापछि इक्जामको नोटिस आएको छ, जसले यहाँहरूलाई अब चाहिँ टाइम एकदमै थोरै हुनेछ र यहाँहरूलाई हामीले पटक पटक पहिलादेखि नै भन्ने गरेका थियौँ कि त्यो प्रतीक्षाको घडी धेरै लामो समय हुने छैन, मेनुको इक्जाम सकिने लगतै एग्रीको इक्जाम सुरु हुनेछ भन्ने कुरा हामीले पहिलादेखि नै यहाँहरूलाई जानकारी गराइरहेका थियौँ, जसको फलस्वरूप अब लगतै इक्जाम सुरु हुने भनेर नोटिस चाहिँ आइसकेको छ। यहाँहरूको पढाइ जहाँसम्म लाग्छ हामीले जे जति सहयोगहरू गर्न सक्यौँ यहाँहरूलाई यो वर्षको इक्जामको लागि, त्यसको लागि यहाँहरूले विगत लामो समयदेखि पनि हामीलाई साथ सपोर्ट गर्दै आउनुभएको थियो र हामीले पनि यहाँहरू समक्ष विभिन्न क्वेसनहरू निस्वार्थ रूपले राख्दै आएका थियौँ, जसबाट यहाँहरूले भरपुर फाइदा लिनुभयो भन्ने पूर्ण आशा राखेका थियौँ। र आगामी दिनहरूमा पनि यहाँहरूलाई इक्जामको अन्तिम दिनसम्म चाहिँ पूर्ण रूपमा सहयोग गर्ने नै छौँ, ताकि आगामी दिनहरूमा पनि यस्ता क्वेसनहरू यहाँहरू समक्ष सधैँ राख्न पाउनेछौँ। र यहाँहरूले अझै पनि इक्जाम अलिकति पछाडि परेको छ, जसको चाहिँ अप्रिल मेतिर इक्जाम परेको छ। यहाँहरूलाई अझै पनि पढाइमा केही समस्या छ, केही कुराहरू रिपिट गर्न चाहनुहुनेछ भने हाम्रो चाहिँ अफिसमा आएर यहाँहरूले कक्षाहरू के कति बेला भइरहेको छ त्यो कुराहरू बुझेर यहाँहरूले क्लासहरू लिन सक्नुहुनेछ। हाम्रो एग्री विशेष क्लास बिहान 8 बजेदेखि 10 बजे सम्म चाहिँ 2 घन्टाको क्लासमा इक्जाम सँगसँगै बुक पुरानो नयाँ दुवै बुकहरूलाई रिपिटहरू गरिराखेका छौँ। यहाँहरू आएर उक्त क्लासहरू लिन सक्नुहुनेछ। र इक्जाम नजिकै आयो भनेर धेरैजनाहरू आत्तिनु भएको होला। यहाँहरूले त्यसमा कुनै पनि टेन्सन लिन पर्ने अवस्था छैन। जे जति पढ्नुभयो 2 वर्ष, 1.5 वर्ष, 1 वर्ष अधिकांशले पढिसक्नु भएको छ, त्यही कुराहरूलाई पढेको कुराहरूलाई चाहिँ रिपिट गर्दै इक्जाममा चाहिँ राम्रो अङ्क ल्याउने प्रयास गर्नुहोला। नआत्तिएर ढुक्कसँग इक्जाम दिने प्रयास गर्नुहोला जो जति एग्रीको तयारी गरेर बस्नुभएको छ भन्दै यहाँहरूलाई म आज केही यो सम्भवतः जनवरी 27 तारिक सेकेन्ड कि थर्ड सिफ्टमा, जनवरी 27 तारिक सेकेन्ड सिफ्टमा सोधेको केही क्वेसनहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यो क्वेसनहरू हामीले पहिला पेजमा पनि राखेका छौँ। आज पनि यहाँहरूलाई यसै जानकारी मार्फत केही क्वेसनहरू राखौँ भन्ने उद्देश्यले जनवरी 27 तारिकको थर्ड सिफ्टमा सोधेको क्वेसनहरू यहाँसँग राख्ने प्रयास गरेको छु। हेरौँ क्वेसनले के भनेको छ। एक नम्बरमा भन्दैछ थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानन्ना मुन्जाङ्गुल खुरुसिप्स्यु मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ। यहाँनिर चित्र चाहिँ सुरुमा फ्राइबिनको चित्र दिएको छ। अप्सनमा हेर्दाखेरि नेम्बी इम्निदा भन्छ एक नम्बरले, कराई हो भन्छ, कराई अथवा डेक्ची भन्छ, त्यस्तो चाहिँ भएन। फाप्सोत भनेको छ, यो फाप्सोत भनेको चाहिँ राइस कुकर हो, राइस कुकरको चित्र पनि होइन यो। त्यसै गरी खुक्चा भनेको छ, खुक्चा भनेको डाडु हुन्छ, जुन डाडु भनेको छ त्यो डाडु पनि भएन। अनि 4 नम्बरले फ्राइफेन इम्निदा भनेको छ, फ्राइफेन भनेको फ्राइफेन भयो हाम्रो एन्सर र चित्र चाहिँ ठिक छ, 4 नम्बर एन्सर हुने भयो। फ्राइफेन इम्निदा भनेको छ, फ्राइफेनको चित्र आएको थियो। त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामीले, 2 नम्बरमा हेर्छौँ। 2 नम्बरमा चाहिँ फिनखान आएको छ। यहाँनिर फिनखानले के भनेको छ हेरौँ। फिनखानसँग सम्बन्धित क्वेसनहरू अप्सनबाट हेर्छौँ हामीले। फिनखान चाहिँ ग्रामरसँग सम्बन्धित भएर आएको छ। एक नम्बरमा क्वेसन नम्बर 2 को अप्सन नम्बर 1 मा हेर्छौँ। सिखिमेन भनेको छ, सिखिदा भनेको अर्डर गर्नु, सिखिमेन अर्डर गर्यो भने। अनि त्यसै गरी सिखिगो भनेको छ अर्डर गरेर। अनि त्यसै गरी खाजीको लिएर वस्तुहरू ल्याउनुमा लाग्छ, खाजीमेन लियो भने। खाजिदा र सिखिदा भन्ने शब्दमा दुईवटा ग्रामर लागेर आएको छ, मेन वुमेन र गो। मेन वुमेन र गोसँग कुनै पनि सम्बन्धित ग्रामर चाहिँ होइन, तैपनि यहाँहरूले बुझ्नुपर्छ मेन वुमेन कसरी छुट्याउने, गो कसरी छुट्याउने भन्ने कुरामा। मेन वुमेन यो भने।
यो भने भन्ने ग्रामर चाहिँ चिन्न पर्छ। अहिलेको इक्जामलाई हेर्ने हो भने पछिल्लो समयको मेनुको लास्टतिरको इक्जाममा हेर्ने हो भने अधिकांश फिनखानहरूमा यो ग्रामरसँग सम्बन्धित कुराहरू बढी राखिदिएको छ। जुन ग्रामर चाहिँ फिग्योवाला छैनन् कि जो चिन्न पर्ने छुट्याउन पर्ने ग्रामर चाहिँ धेरै नै फोकस गरेको छ, त्यसलाई यहाँहरूले राम्रोसँग छुट्याएर जानुहोला। मेन वुमेन छुट्याउनको लागि मेन वुमेन यो भने भन्ने ग्रामर चाहिँ कस्तो हुन्छ भन्दा सम्भावित नतिजा हुन्छ। पछाडिको वाक्यमा सम्भावित नतिजा हुनुपर्छ, सम्भावित नतिजा, सम्भावित नतिजा हुन्छ। फिक्स नतिजा भन्दा पनि सम्भावित नतिजा चाहिँ मेन वुमेनको पछाडि हुन्छ। वाक्यको इन्डिङहरू ल र उल्सी इत्ता अप्ता जस्ता ग्रामरहरूले गरेको हुन्छ अथवा सामान्य टेन्सको ग्रामरहरूले पनि इन्डिङ गरेको हुन्छ, तर पास्ट टेन्सले चाहिँ इन्डिङ गरेको हुँदैन। त्यसरी छुट्याउन सकिन्छ। मेन वुमेनको पछाडि सम्भावित नतिजा हुन्छ, वास्तविक नतिजा हुँदैन है, त्यो कुरा पनि याद गर्नुहोला। वास्तविक नतिजा फेरि अर्को हाम्रो अया आयासँग चाहिँ वास्तविक नतिजा हुन्छ। अया आया एया हेया भन्ने छ, यो भने मात्र, यो भने मात्र भन्ने ग्रामर छ। यो भने मात्र भन्ने ग्रामरको पछाडि जहिल्यै नतिजा के हुन्छ, वास्तविक हुन पर्ने नतिजा, वास्तविक नतिजा हुन्छ। वास्तविक नतिजा हुँदा चाहिँ अया आया लाग्छ भने सम्भावित नतिजा हुँदाखेरि मेन वुमेन लाग्छ। जस्तै यो कस्तो हुन्छ भन्दा यिनीहरू दुईटामा अलिकति पछिल्लो समय सोधेको भन्ने पाइयो। मेन वुमेनमा कस्तो त भन्दाखेरि जस्तो मेन वुमेन र यो अया आया छुट्याउने कसरी भन्दाखेरि जस्तो बिरामी भयो भने मात्र हस्पिटल जानुपर्छ, बिरामी भयो भने हस्पिटल जानुपर्छ, अथवा कोरियन भाषा पास गर्यो भने मात्र कोरिया जान सकिन्छ, कोरियन भाषा पास गर्यो भने कोरिया जान सकिन्छ। यो सम्भावित नतिजा हो कि या वास्तविक नतिजा हो, त्यो कुरा चाहिँ छुट्याउन सक्नुपर्छ हामीले। जस्तो कोरियन भाषा पास गर्यो भने मात्र कोरिया जान सकिन्छ, त्यो एउटा सम्भावित नतिजा हो कि वास्तविक नतिजा भन्ने त्यसलाई वास्तविक नतिजा। त्यो चाहिँ कोरियन भाषा पास गर्यो भने मात्रै कोरिया जान सकिन्छ भन्ने त्यो वास्तविक हुनपर्ने कुरा त्यो हो, त्यो एउटा नतिजा भयो। त्यस्तो बेला अया आया लाउन सक्यो भने सम्भावित नतिजा चाहिँ ठ्याक्कै त्यही नभएर यस्तो हुनसक्छ है भन्ने कुरा हुँदाखेरि मेन वुमेन लाउने हो, त्यसरी छुट्याउन सक्नुहुन्छ। गो भन्ने चाहिँ एउटा काम सकेर अर्को कार्य गर्दाखेरि भन्ने भइहाल्यो, त्यसरी छुट्याउन सकिएला। क्वेसनलाई हेरौँ के भन्छ। वेगुक इल्लेक जियोन सेन्तेस, यो विदेशी श्रमिक सहायता केन्द्रबाट छियोनहान सहायता गरेको ख्योगुल फातको सिफुमेन तालिम प्राप्त गर्न मन भयो भने सबिसु खादुगा इस्सया हाम्निदा। यो सेवा लिने कार्ड हुन्छ जुन सबिसु खादु भन्छ जसलाई, सेवा लिने कार्ड चाहिँ सबिसु कार्ड चाहिँ हुनुपर्छ भन्यो। खुरेस त्यसैले अझै सिनमुन जुङन हिजो चाहिँ परिचय पत्रलाई डट डट खादुरुल मान्दुर खासुम्निदा कार्ड बनाउन गएको थिएँ। हिजो परिचय पत्रलाई अब मेनुमा लियो भने कार्ड बनाउन गएको थिएँ भन्ने कि लिएर कार्ड बनाउन गएको थिएँ भन्दा अब सिकिदा त यहाँ मिल्ने नै भएन, सिकिदा फाल्न पायो। अब खाजिमेन खाजीको भन्नेमा खाजीको लिएर परिचय पत्र चाहिँ बनाउन गएको थिएँ भन्ने छ। यो चाहिँ सिधै छ एन्सर लाउन मिल्ने, यहाँनिर झुक्क्याउनेवाला कुनै पनि छैन। यसलाई एकचोटि फेरि भन्दै मैले वेगुक इल्लेक जीवन सेन्त विदेशी श्रमिक सहायता केन्द्रबाट छेउनान खेउगुल फातको सिपुमेन यो सहायता गरिएको अथवा प्राप्त गरिएको दिइएको तालिमलाई प्राप्त गर्न मन भयो भने सबिसु खातुगा इस्सया हाम्निदा सेवा लिने कार्ड चाहिँ हुनैपर्छ। कार्ड भइएन भने त्यस्तो खाले सेवा लिन सकिन्न। खुरेस त्यसैले अझै सिनमुन जुङुल हिजो परिचय पत्रलाई खाजीको लिएर खादुरुल मान्दुर खासुम्निदा कार्ड बनाउन गएको थिएँ भन्ने एन्सर चाहिँ 3 नम्बर हुन्छ। त्यसै गरी अर्को क्वेसन थियो 3 नम्बरमा, हाम्रो 3 नम्बरको चाहिँ ख्वाङ्गेता क्वेसन छ। ख्वाङ्गेतामा जस्तो आएको थियो त्यही क्वेसन हो यहाँ पनि। 3 नम्बरको ख्वाङ्गेमा हेरौँ, थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्धन गसुल खोरो सेप्सियो सम्बन्ध हुने कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर केही गेमहरू जस्तो देखिन्छ, जस्तो सुयाङ भनेको पौडी, छुक्कु भनेको फुटबल, थेनिसु टेनिस, फेक्कु भलिबल भनेर यसरी चारवटा गेमहरू अथवा खेलकुदहरू दिएको छ। यिनीहरूको सम्बन्ध नाल्सी भन्छ मौसमसँग हुने कुरा भएन, थोगु भनेको छ औजारहरूसँग भएन, यो चाहिँ थोगु होला होइन, औजारहरूसँग चाहिँ भएन। त्यसै गरी छुइमी भनेको छ रुचि, कतिजनाले यहाँ झुक्किन सक्नुहुन्छ, रुचि पनि राखिदिएको छ, यो रुचि यस्तोमा हुँदैन, रुचि भन्दा पनि यिनीहरू चाहिँ उन्दोङ खेलकुद चाहिँ हुन्। अब रुचि हुनलाई कस्तो हुनुपर्छ भन्दाखेरि जस्तै थोक्सा हादा रुचि हो, सुयङ हादा यता गेमतिर पर्ने भयो होइन, नाक्सी हादा बल्छी खेल्नु यस्ता चाहिँ रुचिमा पर्छन्, थुङसान हादा ट्रेकिङ गर्नु यस्तो रुचिमा पर्छन् भने सुयाङ छुक्कु टेनिसु फेक्कु यिनीहरू चाहिँ उन्दोङतिर चाहिँ पर्ने भयो। त्यसकारण एन्सर हाम्रो 4 नम्बर हुने भयो।
अर्को क्वेसन नम्बर 4 लाई हेर्छौँ। 4 मा पनि हाम्रो मिच्छुलचिन आएको छ। 4 नम्बरको मिच्छुलचिनमा हेरौँ के कसरी राखेको छ मिच्छुलचिन। मिच्छुलचिनमा एउटै टेक्निक हुन्छ। यहाँहरूले मिच्छुलचिन किन के कारणले चाहिँ मिस्टेक छ, अरू अप्सनहरूलाई हेर्दाखेरि के हुन पर्थ्यो के भएन भन्ने कुरा चाहिँ के लाउनु भयो भने मिच्छुलचिनमा सेफ तरिकाले एन्सर लाउन सकिन्छ। हेरौँ 4 नम्बरको थामजुङ मिच्छुलचिन फोबन्ने मान्नन नेङ्गुन खुरुसिप्सियो, तलको रेखाङ्कित भागमा मिल्ने विषयलाई चाहिँ छान्नुहोस् भन्ने छ। यो यसमा चाहिँ द अपवादको छ धेरै जसो होइन, द अपवादसँग सम्बन्धित कुराहरू राखिदिएको छ। मोरुनन गसी मुद फोसेयो भनेको छ। यो मुद फोसेयो, मुद फोसेयो भनेको सोधी हेर्नुहोस् भन्न खोजेको। मुत्तामा सोध्नु हो भने, मुत्ता भन्ने मिनिङको सोध्नु हो भने द रमा चेन्ज हुन्छ, सोध्नुमा चाहिँ चेन्ज हुन्छ। तर यसको कुनमा अर्को गाड्नु र टाँस्नुमा, गाड्नु र टाँस्नुमा चाहिँ द रमा चेन्ज हुँदैन। यहाँनिर सोधी हेर्नुहोस् भन्ने कुरा खोजेको, थाहा नभएको कुरालाई चाहिँ सोधी हेर्नुहोस् भन्दाखेरि दलाई रमा चेन्ज गर्नु पर्थ्यो, त्यो खालको भएन, 1 नम्बर मिलेन। 2 नम्बरको हेरौँ, छुनिका जाडो भएकोले छाङमुनुल थादा छुस्यायो, झ्याललाई बन्द गरिदिनुहोस् भन्ने छ। अब थात्तामा दको सिचुएसनमा के हुन्छ त भन्दा थात्ता भन्ने शब्द बन्द गर्नु भन्नेमा बन्द गर्नुमा चाहिँ थात्ता के हुन्छ भन्दा द रमा चेन्ज नहुने क्रियामा पर्छ। थात्ता मात्रै नभएर द रमा चेन्ज नहुने क्रियाहरू, अरू द चाहिँ नहट्ने क्रियाहरूमा जस्तै फात्ता भयो प्राप्त गर्नु, अत्ता प्राप्त गर्नु भयो, अनि त्यसै गरी मित्ता विश्वास गर्नुमा पनि द रमा चेन्ज हुन्न। अनि त्यसै गरी खत्ताको हिँड्नुमा चेन्ज हुन्छ भने कपडा उठाउनुमा चेन्ज हुँदैन। अनि त्यसै गरी थात्ताको बन्द गर्नु, थात्तामा पनि द रमा चेन्ज हुँदैन। यसो अनि त्यसै गरी मुत्ता भन्ने छ, मुत्ताको सोध्नुमा चाहिँ चेन्ज हुन्छ, टाँस्नु र गाड्नु भन्ने मिनिङमा चाहिँ चेन्ज हुँदैन। टाँस्नु र गाड्नु, यो अपवाद नमान्ने क्रियाहरूलाई पनि यहाँहरूले राम्रोसँग हेरेर जानुहोला, जुन त्यहाँबाट पनि क्वेसनहरू मिच्छुलचिनमा आउन सक्छ। यो थात्ता चाहिँ अपवाद द अपवाद मान्दैन भने यो नर्मल क्रिया जस्तै हुन्छ भने ठिक छ। हाम्रो 2 नम्बर एन्सर चाहिँ छुनिका जाडो भएकोले छाङमुनुल थादा छुस्यायो झ्याललाई बन्द गरिदिनुहोस् भन्छ, ठिक छ एन्सर। 3 नम्बरमा के छ, मानी खदुनिका धेरै हिँडेकोले थारिरुल आफायो खुट्टा दुख्यो भन्न खोजेको होला। खुट्टा दुख्छ भन्दाखेरि खत्ता हिँड्नुमा चाहिँ द रमा चेन्ज हुनुपर्थ्यो, त्यो भएन, 3 नम्बर पनि मिलेन। अनि 4 नम्बरले उयम हानिका खतरा भएकोले खाजी मा सेयो भनेको छ, खाजी मा अनि सेयो यस्तोवाला सेयो हुनुपर्थ्यो यहाँनिर, त्यो खालको भएन, त्यसकारण यो पनि मिलेन। हाम्रो एन्सर चाहिँ 4 नम्बर के अरे 4 नम्बर क्वेसनको एन्सर चाहिँ 2 नम्बर हुने भयो, छोनिका छाङमुनुल थादा छुस्यायो भन्ने चाहिँ एन्सर हुने भयो। यसरी यहाँहरू समक्ष हामीले दिनानुदिन विभिन्न खाले क्वेसनहरू चाहिँ अझै पनि एग्रीको इक्जाम सकिन्जेलसम्म हामीले यहाँहरूलाई साथ सपोर्ट गर्दै जानेछौँ। यहाँहरूले जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा यहाँहरूलाई अझै विशेष तरिकाले सहयोग गर्ने बाचा गर्दै आउँदो शनिबार हुने इक्जाममा सम्पूर्ण एग्री तयारी विद्यार्थीहरू हाम्रो इक्जाममा सहभागी हुनुहोला भन्ने जानकारी गर्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। धन्यवाद। खामसामनिदा।